चलचित्र अन्दाजबाट नेपाली रजतपटमा प्रवेश गरेका नायक सबिन श्रेष्ठ अब निर्माताको रूपमा देखिँदैछन्। चलचित्र हिरो रिटर्न्सबाट निर्माताको ट्याग भिर्न लागेका श्रेष्ठले यस चलचित्रमा नायिका रेखा थापासँग स्क्रिन सेयर गर्ने भएका छन्। रेखाको डेब्यू चलचित्र हिरोकै नामबाट तयार भएको हिरो रिटर्न्समा नायिका रेखा थापा पुनः सबिनसँगै देखिन लागेकी हुन्।
3, 2, 1, go. यदि यो राम्रोसँग पड्किएन भने पड्क्यो।
सबिनले आफ्नो डेब्यू चलचित्र अन्दाजमा पनि रेखा थापासँग नै स्क्रिन सेयर गरेका थिए। पछिल्लो समयमा नेपाली चलचित्र क्षेत्रमा बेस्ट फ्रेन्डको रूपमा चिनिँदै आएका रेखा र सबिनको केमिस्ट्रीलाई दर्शकले पनि मन पराउँदै आएका छन्। राजधानीमा निर्माण टिमले एक पत्रकार सम्मेलनको आयोजना गरी चलचित्रको निर्माण घोषणा गरेको हो। चलचित्र एक महिनापछि फ्लोरमा जाने जानकारी दिइएको छ भने 73 सालकै चैत्रमा चलचित्रलाई रिलिज गरिने पनि भएको छ।
चलचित्रमा हात हालेका छन्। त्यसको लागि मेरो हृदयदेखि नै धेरै धेरै शुभकामना, बधाई। र मैले मेरो चलचित्रमा उसको प्रतिभा देखेर हामीले जुन प्रकारको चरित्रमा उसलाई लिएका थियौँ।
हिरो रिटर्न्स मार्फत आउन लागेकोमा अर्थात् अवसर पाएकोमा मैले आफूलाई खुसियाली तथा सौभाग्य ठानेको छु। जसरी नरेशजीले भन्नुभएको छ, लामो समयको पर्खाइपछि फेरि पनि यस इन्डस्ट्रीमा आउने जमर्को गरेको छु। मैले एक्सपेक्ट गरेको छु तपाईँ सम्पूर्ण व्यक्तित्वहरूले साथ दिनुहुनेछ र हाम्रो यस हिरो रिटर्न्स एउटा एक्सन प्रधान चलचित्र भएको कुरा पनि अघि नरेशजीले जानकारी गराइहाल्नुभयो। यसमा सबिनजी लगायत हामी कलाकारहरूको रोल रहनेछ र तपाईँहरू सम्पूर्ण व्यक्तित्वहरूले माया गरिदिनुहुनेछ, सहयोग गरिदिनुहुनेछ भन्ने आशा राखेको छु। र यस चलचित्रको
हिरो रिटर्न्समा सरोज खनाल र दिल श्रेष्ठ पनि मुख्य भूमिकामा देखिँदैछन्।
अघि उद्घोषकजीले के भन्छ हाम्रो निर्माताजीले धेरै पछि देख्न पाउनुहुन्छ भन्नुभयो। केही हदसम्म उहाँको कुरा ठिक हो, तर
आशिष भेटुवालको निर्देशनमा बन्न लागेको यो चलचित्रमा सबिनका साथमा चन्द्र गौतम, सहदेव गौतम र भीम नेउपानेले पनि लगानी गर्दैछन्। चलचित्रमा दीपक शर्मा र टङ्क बुढाथोकीको सङ्गीत रहनेछ भने चन्द्र पन्तको फाइट र कविराज गहतराजको कोरियोग्राफ रहनेछ।
जुन चलचित्र अहिले सबिन श्रेष्ठजीले निर्माण गर्न लाग्नु भएको छ, उहाँको चलचित्रले करोडौँ करोडको बजार गरोस्, व्यापार गरोस् र उहाँले जसरी हिरो रिटर्न्सको नामबाट चलचित्र निर्माण गर्दै हुनुहुन्छ, हाम्रो देशमा पनि राजनीतिक स्थिरताको लागि, सरकारी स्थिरताको लागि त्यस्तै हिरो रिटर्न्स भएर चाहिँ अबको दिनमा स्थिर सरकार बनोस्, नयाँ सरकार बन्न लागेको छ, स्थिर सरकार बनोस् र चलचित्र क्षेत्रमा भोलि गएर बजार प्रवर्धन र व्यवस्थित होस् भन्ने चाहना राख्दै यो टिमलाई फेरि पनि बधाई दिन चाहन्छु। धन्यवाद।